लगभग हाम्रो बाढी पछिको खर्च भनेको लगभग 10 करोडको हाराहारीमा खर्च गरेका छौँ। अहिले अब यो पछाडि ठुल्ठुलो ढुङ्गा हाल्नेदेखि लिएर वाल हाल्नेदेखि लिएर अब सानोतिनो कोसीहरू आउँदाखेरि चाहिँ छिर्ने कन्डिसनहरू छैन। बाढीले पुरेर पहिलाकै अवस्थामा ल्याउनलाई हाम्रो अथाह मेहनत परिश्रम, यहाँको सम्पूर्ण सेयर होल्डरहरू, सञ्चालकहरू, यहाँको कर्मचारी सबैजना मिलेर चाहिँ अब यो अवस्थामा ल्याउन सफल भएको छौँ हामी। अब यो हामीले चाहिँ तपाईँको कोसीले बगाएर ल्याएको माटोलाई कोसीमै बगाएरै पठाएर चाहिँ हामी अलि छिटो र सरल तरिकाले चाहिँ हामीले चाहिँ यो काम गर्न सफल भयौँ। हामीले चाहिँ ठुल्ठुला मोटरहरू र मान्छेको सहायताले चाहिँ यति धेरै पुरिएको अवस्था थियो, तपाईँहरूलाई थाहा छ होइन। तपाईँहरूको टेलिभिजनमा नि मैले योभन्दा अगाडि नै हजुरहरूले देखाउनु भएको थियो। त्यत्रो अवस्थालाई अहिले फेरि फुल फेजमा पहिलाकै अवस्थामा ल्याउन चाहिँ हामी सबैजनाको मेहनतले यहाँसम्म पुगेका छौँ। लगभग हाम्रो बाढी पछिको खर्च भनेको लगभग 10 करोडको हाराहारीमा खर्च गरेका छौँ। अहिले अब यो पछाडि ठुल्ठुलो ढुङ्गा हाल्नेदेखि लिएर वाल हाल्नेदेखि लिएर अब सानोतिनो कोसीहरू आउँदाखेरि चाहिँ छिर्ने कन्डिसनहरू छैन। अब अथवा प्रलय नै भयो भने होइन, अब यो प्रकृतिसँग त कसैको केही पनि नलाग्ने रहेछ भन्ने देखियो। अब जो सानोतिनो कोसीहरूलाई चाहिँ छेकबार राम्रोसँग गरेका छौँ हामीले, वालहरू राम्रोसँग लगाएका छौँ, चारैतिरबाट वाल लगाएर अहिले अलि मजबुत तरिकाले चाहिँ फेरि सञ्चालनमा ल्याएको छौँ। हाम्रो लगभग 25 रोपनी क्षेत्रफलमा फैलिएको छ यो क्वालिटी बिच रिसोर्ट चाहिँ। अब यसमा हाम्रो धेरैजना सञ्चालक थोरै थोरै लगानीबाट धेरैजनाको थोरै थोरै पुँजीलाई चाहिँ धेरै बनाएको छौँ यहाँ होइन। देख्नलाई मान्छेले ओहो कत्रो यत्रो करोडौँ लगानी कसरी गर्यो, के गरी गर्यो भन्ने कुराहरू पनि क्वेसन मार्क छ। तर यहाँ हाम्रो लगभग 50 जनाभन्दा माथिको चाहिँ लगानीकर्ता सबैजना मिलेर एउटा यो सानो सानो पुँजीलाई चाहिँ ठुलो बनाएको छौँ। यसमा चाहिँ बाढीपछि हामीले लगभग ठ्याक्कै 4 महिना, अलिकति भनौँ 5 महिना कटाएको छैनौँ, 4 महिनाको अन्तरालमा चाहिँ हामीले सरसफाइदेखि लिएर सबै कुरा गरेर अहिले त लगभग फुल फेजमा आइसकेका छौँ हामी। सबै कुराहरू रेडी भइसक्यो। अब हामी कस्टमरहरूको प्रतीक्षामा छौँ। जति सक्दो आउनुभएको कस्टमरलाई हामी सेवा सर्भिस दिएर पठाउनेछौँ। अब सेवा गर्ने मौका दिनुहुन्छ भन्ने माया पनि पाइरहेछौँ। जोस बाढीपछि यत्रो होइन, यत्रो हाइटमा पुरेको अवस्थामा क्वालिटी फेरि खुल्यो भनेर सबैजनाले हौसला पनि दिनुभएको छ कि 4 महिनामै क्वालिटीले चाहिँ पहिलाकै अवस्थामा ल्यायो भनेर सबैजना खुसी नै हुनुहुन्छ होइन, हौसला पनि दिइरहनु भएको छ। त्यो सुन्दा चाहिँ आफैलाई एकदम गर्व लाग्छ। हामी जस्ता तमाम यहाँका मुलकोट नभएर यो सिन्धुली यो जुन हाम्रो बाढी पछिको यो फ्लड पछिको चाहिँ विध्वंस मच्काएको अवस्थामा चाहिँ यो बाटोहरूले गर्दाखेरि केही हदसम्म हामीलाई चाहिँ असहज भएको छ होइन। पहिलाको तुलनामा भन्दा अलिकति गाह्रो भएको छ। काठमाडौँबाट चाहिँ तपाईँको ग्राहकहरू आउनलाई अलिकति असहज भएको छ। अब जति सक्दो हामी जस्तो युवालाई नेपालमै बसौँ भन्ने वातावरण बनाउनको लागि चाहिँ तपाईँको सरकारले पनि यो बिपी हाइवेलाई चाहिँ प्राथमिकताका साथ काम अगाडि बढाएर चाहिँ काम गर्यो भने हामी जस्ता अरू पनि धेरै यहाँ होटल व्यवसायहरू छ, उहाँहरूलाई पनि सहज हुन्थ्यो र हामीलाई पनि सहज हुन्थ्यो। अब यो बाटो तपाईँहरूले देखिहाल्नुभयो, अहिलेको अवस्था यस्तो नाजुकै छ होइन। तर योमा सरकारले कहिलेसम्म गर्ने के गर्ने भन्ने कुरो अझसम्म पनि ठोस निचोड चाहिँ निस्किए जस्तो मलाई लाग्दैन। अब बर्खामा अलि ठुलो पानी पर्ने बित्तिकै खोलाले बाटो सबै बगाउने अवस्था छ हामीले यसो हेर्दाखेरि। अब त्यो कुरालाई चाहिँ सरकारले राम्रोसँग चाहिँ काम गर्यो भने सरकारले अलिकति अब अहिले जापानिज जाइकाले चाहिँ यो बाटो बनायो पहिला, बरु उहाँहरूलाई नै दिएर हुन्छ कि जति सक्दो छिटो बनाइदियो भने यो हाम्रो व्यवसाय सँगसँगै सम्पूर्ण यहाँको यो पूर्व जाने बाटोलाई चाहिँ समग्रमा चाहिँ असर गरिरहेछ। यो बाटो बन्यो भने सबैलाई फाइदा हुनेछ।
अहिले हामीले लगभग 45जना, 42देखि 45जनालाई यहाँ रोजगार दिएका छौँ। अब यहीँको हामीले अहिले यहीँको वरपरका, यहीँको हाम्रो होइन सिन्धुलीको, रामेछापको, छेउछाउको र अन्य जिल्लाबाट नि टाढा टाढाबाट पनि आउनु भएको छ होइन रोजगारको लागि। जो 45को हाराहारीमा अहिले क्वालिटी बिचले चाहिँ रोजगार दिएको छ सर। पहिलाको तुलनामा त अहिले यो अब बाटोको कारणले एकदमै कमै छ होइन। जो पहिला एउटा यो क्वालिटी बिच चाहिँ एउटा भाइरल जस्तै भइसकेको थियो, पहिला थेगी नसक्ने कस्टमरहरू भइसकेको थियो। हाम्रो लगभग 100+ रुमहरू छ यहाँ, 300 भन्दा माथिलाई चाहिँ हामीले सेवा सर्भिसहरू दिन सक्छौँ। अब पहिला त्यो अवस्थामा 300 जनाकोलाई नै सेवा दिएर पनि तपाईँको नपुगेको कन्डिसनहरू हुन्थ्यो भने अहिले त्यो कन्डिसन चाहिँ पुगिसकेको छैन। त्यो एउटै मात्र कारण हो, बाटोको कारण। अब यो अहिले बर्खाको टाइममा चल्ने कि बाटो चल्ने कि नचल्ने भन्ने सबैजनालाई कन्फ्युजकै विषय छ। त्यसले गर्दा पनि कस्टमरहरू ल्याउन अलिकति गाह्रो भइरहेको छ हामीलाई।
फेरि त्यो बाढीले आएर हान्छ कि भनेर चाहिँ मन पोलिराखेको छ। के छ?
त्यस्तो त छैन, जे होस् हामी अब यही कोसी छेउछाउ हुर्किया बढ्या अनुसार अब यो त तपाईँको हाम्रो बाउ बाजेको पालामा पनि थाहा नभएको आएको हो यो बाढी त। अब आए पनि अब धेरै वर्षपछि आउँछ भन्ने नै छ होइन, तत्काल आउँछ जस्तो त लाग्दैन। अब हाम्रो हजुरबाउलाई पनि थाहा थिएन अरे कि अस्तिको जस्तो बाढी यहाँ आछ भनेर। अब आउने, अब हुन त प्रकृतिसँग कसैको केही लाग्दैन, आउनु नि सक्ला नआउनु सक्ला, तर हामीलाई चाहिँ भित्रैदेखि चाहिँ अब आउँदैनै भन्ने छ सर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सर्भिसको विषयमा चाहिँ तपाईँको अब हामीले अहिले यहाँ 100वटा भन्दा माथि रुमहरू छ होइन। यहाँ सेमिनार हलदेखि लिएर ब्याङ्केट, अब ब्याङ्केट हल 1000 जना अट्ने क्षमताको ब्याङ्केट हलदेखि लिएर होइन, मिनी सेमिनारदेखि लिएर सबै कुराहरू छ हामीसँग होइन। गोष्ठी, सेमिनार, बर्थडे पार्टी, बिहे, रिट्रिट गर्नको लागि एकदम उपयुक्त ठाउँ हो यो क्वालिटी बिच चाहिँ। अब यहाँ अहिले हामीले हाम्रो स्विमिङ पुल, बच्चा खेल्ने स्विमिङ पुल छुट्टै, अनि ठुलो खेल्ने छुट्टै, अब जिम, सोनादेखि लिएर हाम्रो होइन इन्डोर गेमहरू, बिच भलिबलदेखि ऱ्याफ्टिङदेखि सबै कुराहरू यहाँ गराउँछौँ। अस्ति भर्खर पनि हामीले लाइभ क्रिकेट यहीँबाट खेलाएको थियौँ, बिच क्रिकेट। अब त्यस्ता कुराहरू यहाँ बिच जे होस् कोसी छेउमा गर्ने एक्टिभिटिजहरू हामीले सबै कुराहरू गरिरहेछौँ। अब ग्राहक आउने कस्टमर ग्राहकहरूलाई चाहिँ हामीले जति सक्दो राम्रो सर्भिस दिएर पठाएको छौँ, उहाँहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई। अब उहाँहरूको खुसी माया साथले आज यहाँसम्म आएको थियो। पहिला हामी 52वटा रुम थियो भने अहिले 100वटा माथि रुम बनाएको छौँ। लगभग 3 वर्षको अन्तरालमा हामीले अब यो कस्टमरकै भोल्युम माग अनुसारले हामीले 100 प्लस रुम बनाएको हौँ। अलिकति हामीलाई बाढीले चाहिँ अलिकति क्षति पुऱ्याएको भएर अलिकति असर गरिरहेछ अहिलेलाई चाहिँ व्यवसायलाई। अब सरकारले यो बाटोहरू राम्रो तुरुन्तै गरिदियो भने फेरि पहिलाकै अवस्थामा आउने हामी आशावादीमै छौँ।